आजबाट भने गुरुआमा, लाली बजार, मालती मङ्गले बक्स अफिसमा प्रदर्शनमा आएका छन् भने परालको आगो सहित आजदेखि बक्स अफिसमा चार चलचित्रबीच भिडन्त हुने भएको छ। अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा आजको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। सबैभन्दा पहिले कुरा गरौँ प्रेम सोनी सुनवारले निर्देशन गरेको चलचित्र गुरु आमाबाट। चलचित्रले किशोर किशोरी कसरी दुर्व्यसनमा फस्छन्, साथै सन्तान बिग्रिनु, साथी सङ्गत र अभिभावकको कति जिम्मेवारी हुन्छ भन्ने विषयलाई समेट्दै फिल्मले शिक्षक, विद्यार्थी र अभिभावक बीचको सम्बन्धबारे नजिकबाट निहाल्ने कोसिस गरेको छ। चलचित्रमा मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ, टीका सानु, सुषमा थापा, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी, गिरी बहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसको कथा निर्माण समेत स्वयं निर्देशक सुनवारकै रहेको छ। प्रदर्शनको अघिल्लो दिन अर्थात् हिजो नै यो चलचित्रको एडभान्स बुकिङ राम्रो देखिएको थियो। काठमाडौँका प्राय जसो केफेक्स हलमा हिजोदेखि नै हाउसफुल देखिएको छ। तर यी तीन चलचित्र मध्ये सो संख्याको हिसाबले भने निकै पछि देखिन्छ, जसले देशव्यापी 63 सो प्राप्त गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 20% देखि 40% सम्म देखिएको थियो भने दिउँसोको सोहरूमा 60% देखि कति हलहरू भने हाउसफुलको देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 20 देखि 40% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पहिलो दिन 20 देखि 30 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै चर्चित गायक रामकृष्ण ढकालले पहिलो पटक निर्माण गरेको मालती मङ्गले फिल्मलाई प्रकु पाण्डेले निर्देशन गरेका हुन्। यसले आज देशव्यापी 100 हाराहारी सो सहित प्रदर्शन सुरु गरिसकेको छ। फिल्ममा विजय बराल, वर्षा राउत, म्याक्सम पौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरिन थापा, मनसुन सापकोटा, सुषमा निरौला, सुनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले एक दाम्पतिको सम्बन्धमा आउने उतार चढावको कथा पेश गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 15% देखि 20% भन्दा माथि देखिएको थियो भने दिउँसोको सोहरूमा 30% देखि 40% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 20 देखि 30% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पहिलो दिन मालती मङ्गलेले 20 देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यता वैशाखको 18 गते नै प्रदर्शन हुने भनिएको चलचित्र लाली बजार भने वादी महिलाको सङ्घर्षको कथामा आधारित रहेको छ। तर वादी समुदायको तर्फबाट रोशनी नेपालीले फिल्मको प्रदर्शन रोक्न भन्दै मुद्दा दायर गरेको थियो। त्यसैले अदालतको आदेशपछि वैशाख 18 गते हलमा लाग्ने तयारी रहेको लाली बजारको प्रदर्शन रोकिएको थियो। तर पुनः वैशाख 25 गते अर्थात् आजबाट फिल्म प्रदर्शनमा आएको छ। वादी समुदायको कथामा निर्माण भएको चलचित्रमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल, गोविन्द सुनवार, आभा अर्याल, तारा शर्मा, रमेश वादी, सरस्वती अधिकारी लगायतको अभिनय रहेको छ। षटकोण आर्ट्सको निर्माणमा बनेको चलचित्र मार्फत विशाल सापकोटा र प्रशंसा सुवेदीले डेब्यू गरेका हुन्। चलचित्र यम थापाले निर्देशन गरेका हुन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 15% देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 40% देखि कति हलहरू भने हाउसफुल गरेको थियो भने साँझ र रातिको सोहरूमा पनि 30 देखि 40% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पहिलो दिन लाली बजारले 40 देखि 50 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै वैशाख 11 गतेबाट प्रदर्शनमा आएको फिल्म परालको आगोले आज 15औं दिनमा पाइला टेकेको छ। एकलौटी व्यापार गरिरहेको फिल्मले आजदेखि भने धेरै सोहरू गुमाएका छन्। तीन चलचित्र एकैसाथ हलमा आउनाले यसको सो संख्यामा कमी आएको हो। आज देशभर 40 सो सहित प्रदर्शन भइरहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा पाएको सोहरूमा बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 15% देखि 20% सम्म देखिएको थियो भने रातिको सोहरूमा पनि 10 देखि 15% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज 16औं दिनमा पनि 8 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त जानकारी अनुसार आज 15औं दिनसम्म आइपुग्दा 3 करोड 65 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको चार चलचित्रको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज चाहिँ हामीले ठ्याक्कै 11 बजेदेखि पछाडिको केएफएक्समा देखिएको एडभान्स बुकिङ देखाउँदैछौँ। सुरुमा हेरौँ गुरुआमा कस्तो छ त। ल भक्तपुरमा 11 बजीको ल हाउसफुल छ है त। ल हिजोदेखिको यो राम्रो बुकिङ त 6 बजीको यति देखिएको छ। अब जाउँ सिटी स्क्वायर मलमा पुरा हाउसफुल छ। 2 बजीको नि यत्तिकै देखिएको छ। 5 बजीको नि राम्रै छ। अब जाउँ सिभिल मलमा कस्तो छ त। ल सो सङ्ख्याको हिसाबले चाहिँ एकदम पछाडि छ है त गुरुआमामा। लभिङ मलमा यति देखियो। अब जाउँ हामी काठमाडौँ बाहिर गुरुआमा बुटवलमा हिजो थिएन, आज कस्तो त बुटवलमा दिइसकेको छ सो। ल एउटा सो छ 11 बजीको। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ वर्ड अफ माउथ बलियो भयो भने चलचित्र सो बढ्ने हो चलचित्रको होइन। आजलाई चाहिँ थोरै छ। गुरुआमाको कस्तो एउटा मात्रै सो दियो। ल साँझको 9 बजीको रहेछ, रातिको खाली छ। अब नारायणघाटमा हेरौँ। नारायणघाटमा गुरुआमा कस्तो छ त 2:30को ल ठिक ठिकै देखिएको छ, बिस्तारै होला। अब जाउँ नारायणघाटबाट बाहिर बेर्ता मलमा कस्तो छ गुरुआमाको 2:15को ल ठिक ठिकै देखिएको छ। अब जाउँ हामी दमौलीमा, गुरुआमाको दमौलीमा 3:15को खाली छ है त, ल बिस्तारै होला। अब जाउँ इटरीमा गुरुआमाको 4:45को छ, राम्रै देखिएको छ। अब जाउँ इटरीबाट वीरगन्जमा राम्रोसँग भनेपछि 11:45को छ एउटा सो खाली नै छ। अब जाउँ अर्को वीरगन्ज पोखरामा हेरौँ गुरुआमाको लास्ट हेरौँ, एउटा सो छ 2:30को, यसमा पनि राम्रै छ है, एडभान्स बुकिङ चाहिँ राम्रै छ। अब जाउँ हामी काठमाडौँमा ल लाली बजार हेरौँ त। ल धेरैवटा सो छ। ल भक्तपुरमा बिहानको चाहिँ हामी देखाउनु पाएन। 2 बजीको सो यतिको देखियो। अब 5:15 अलिक खाली ठिक ठिकै छ, ल ठिक ठिकै छ। अब छाया सिद्धमा हेरौँ, छाया सिद्धमा अलिक देखियो। अब जाउँ त्यो देखियो, यतिको छ। 8 बजीको अलिक देखियो। सिल मलमा नि अलिक देखियो त राम्रै छ है त। 12 बजीको सो यसको पनि राम्रै छ। अब हेरौँ तल अलिअलि देखियो। लभिङ मलमा 2 त्यो देखियो। 5 बजीको ल 5 बजीको चाहिँ हाउसफुल छ है। ल बवाल छ है। ल अब 8 बजीको नि यतिको देखियो। अब जाउँ काठमाडौँबाट बुटवलमा दुईवटा सो छ, एकवटा गरेको छ, यतिको देखियो। 5 बजीको अलिक देखियो। अब जाउँ 3:45 खाली छ। 6:45को अलिअलि देखियो। अब जाउँ हामी नारायणघाटमा चारवटा सो छ अझै पनि, सिजी मल र जागरणमा 4 यति देखियो। 5 बजी छ। ल यतिको देखियो। अब जाउँ बेर्ता मलको कस्तो छ त, दुईवटा सो छ, अलिअलि देखियो। 7:30को अलिअलि देखिएको छ। अब जाउँ त खाली छ। साँझ 6 बजी पनि खाली छ, बिस्तारै होला। अब जाउँ हामी इटरीमा जाउँ। अब एउटा सो छ है। ल अलिअलि देखियो, एक यतिको देखियो, खाली छ, बिस्तारै होला। वीरगन्जमा ल दुई त्यो खाली नै छ। अब जाउँ पोखरामा 11 ठिक ठिकै देखियो। 8:15 पनि हुँदैछ साँझको।
अब जाउँ हामी काठमाडौँमा मालती मङ्गली भक्तपुरमा 3टा सो छ, 11 अलिअलि देखियो, 11:45को ठिक ठिकै मात्रै छ। 3:15को अलिअलि देखियो। अब जाउँ 5:15मा अलिअलि छ। छाया सेन्टर पनि अलिअलि हुँदो रहेछ, एकजना टिकट काटिरहेको छ। 6 बजी अलिअलि देखियो। अब 7 बजी यति देखियो। अब सिभिल मलमा जाउँ, अलिअलि देखियो, यसमा पनि अलिअलि छ। अब तल सिनेप्लेक्समा खाली छ। अब लभिङ मलमा अलिअलि देखियो है त, लभिङ मलमा 3 बजीको ठिक ठिकै छ। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा छ, अलिअलि देखियो, यतिको देखियो। अब जाउँ नेपालमा जाउँ मालती दुईवटा सो छ, 12 अलिअलि देखियो, 3:33 अलिअलि छ। अब जाउँ हामी मालतीमा 1:45 अलिअलि देखियो, 5 खाली छ, अलिअलि छ। वीरतामाङमा मालती मङ्गली 8:15को अलिअलि देखिएको छ, एउटा मात्रै सो छ। अब जाउँ दमौलीमा मालती मङ्गली 3 बजी खाली नै छ। अब जाउँ इटहरीमा मालती मङ्गली 2 ठिक ठिकै देखिन्छ, 8 रातिको खाली छ, बिस्तारै होला। अब जाउँ वीरगन्जमा मालती एउटा सो दिएको छ, 12 खाली छ, बिस्तारै होला। अब जाउँ हामी पोखरामा 2:15को अलिअलि देखियो। अब जाउँ 7 खाली छ, बिस्तारै होला। अब जाउँ हामी फाइनली काठमाडौँमा सोहरू धेरै कम भएको छ अनि आज रिलिज भएको त्यही भएर राम्रो देखिएको छ है बाह्रको सोमा। 3 बजीको 2 बजी पनि राम्रै छ है ल। अब जाउँ बुटवलमा परालको आगो 2:15 अलिक देखियो। अब जाउँ वीरगन्जमा नारायणघाटमा यहाँ सो छैन। नेपालगञ्जमा र नारायणघाटमा परालको आगो 2 बजीको यतिको देखियो। अर्को हलमा जाउँ, खाली छ, बिस्तारै होला। अब जाउँ बिर्तामोडमा छैन सो। दमौलीमा परालको आगोमा एउटा सो छ 12 बजीको ल, खाली छ, बिस्तारै होला। अनि 11 बजेर 19 मिनट गयो। अब इटहरीमा जाउँ, इटहरीमा पनि सो छैन। भने चाहिँ हामीले केएफएक्समा पनि देखाएर छौँ है त। ल पोखरामा जाउँ, परालको आगो ल अलिअलि देखियो त। ल आजको यस्तै छ है, केएफएक्समा मात्रै हो यो चाहिँ, कल्तीमा चाहिँ अलिक धेरै देखाउँछन् होइन। यस्तै छ।